ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलता हटाउन 25 अर्ब रुपैयाँ बजारमा पठाएको छ। राष्ट्र बैंकले लगानी योग्य पुँजी अभाव भएको भन्दै बैंक तथा वित्तीय संस्थाहरूले रकम माग बढाएपछि सरकारको विकास ऋण पत्र सिधै खरिद गर्ने उपकरण मार्फत 5 दिनभित्र 25 अर्ब रकम दिएको हो। नेपाल राष्ट्र बैंकले आइतबार 5 अर्ब, बुधबार 10 अर्ब, बिहिबार पुनः 10 अर्ब रुपैयाँ वित्तीय बजारमा पठाएको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले बजारमा लगानी योग्य पुँजी अभावको साथै तरलताको समस्या हुन नदिनका लागि बजारमा रकम पठाइएको बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूले रकम माग बढाएपछि राष्ट्र बैंकले सरकारको विकास ऋणपत्र सिधै खरिद गर्ने उपकरण मार्फत बैंकहरूलाई उक्त रकम दिएको थापाले बताउनुभयो।
बजारमा चाहिँ तरलता पठाइराखेको छ।
हजुर।
अब बजारमा तरलता पठाउने विभिन्न चाहिँ उपकरणहरू, माध्यमहरू राष्ट्रले प्रयोग गरिराखेको छ।
हजुर।
विभिन्न माध्यममध्ये एउटा माध्यम यो नेपाल सरकारको विकास ऋण पत्र खरिद गर्ने पनि रहेको छ।
राष्ट्र बैंकले पटक पटक गरी बजारमा 25 अर्ब रुपैयाँ पठाएपछि अहिले उत्पन्न तरलता समस्या सहज हुने राष्ट्र बैंकले विश्वास लिएको छ। अधिक तरलता भए पनि केही बैंकमा लगानी योग्य पुँजीको समस्या देखिएपछि तत्कालका लागि राष्ट्र बैंकले ऋणपत्र खरिद गरेको हो। गुणस्तर तथा नापतौल विभागले गुणस्तर चिन्ह नलिएका ग्यास उद्योग बन्द गर्ने तयारी गरेको छ। वीरगञ्जमा रहेको सुपर ग्यास उद्योगमा आगलागी भएपछि विभाग गुणस्तर चिन्ह नलिएका ग्यास उद्योगमाथि कडाई गर्न लागेको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले ग्यास उद्योगले संवेदनशील विषयमा समेत हेलचेक्राइ गरेको हुनाले मापदण्ड पूरा नगरेको उद्योगलाई कारवाही गर्नका लागि विभाग अगाडि बढेको जानकारी दिनुभयो। विभागले गत वर्ष कार्तिकमा 3 महिनाभित्र अनिवार्य रूपमा एनएस चिन्ह लिनका लागि आग्रह गरे पनि एक वर्ष बितिसक्दा पनि आग्रह पालना नगरेपछि कडाई रूपमा प्रस्तुत हुन बाध्य भएको विभागले जनाएको छ। विभागका अनुसार हालसम्म 4वटा ग्यास उद्योगले मात्र गुणस्तर चिन्ह लिएका छन् भने 51वटा ग्यास उद्योगले गुणस्तर चिन्ह बिना नै कारोबार गरिरहेको विभागले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले सरकारले रोजगारदाताको पीडालाई सम्बोधन गर्न नचाहेको भन्दै आपत्ति जनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले रोजगारदाताको पीडालाई सम्बोधन गर्न सरकार उदासीन रहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सरकारले श्रम ऐन विपरीत नियमावली ल्याए त्यो मुलुकका लागि दुर्भाग्य हुने चेतावनी समेत दिनुभयो। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले रोजगारदाताको भावनालाई सरकार र श्रमिक युनियनहरूले कदर गर्न नसकेको आरोप समेत लगाउनुभयो।
रोजगारी सिर्जना गर्नुपर्ने पनि त्योभन्दा ठुलो चुनौती छैन र आज जब 50 डिग्रीमा श्रमिकहरू बाहिर गएर काम गरिरहेका छन्, त्यसमा चाहिँ हाम्रो कुनै किसिमको कुनै केही पनि हुँदैन, हामीलाई कुनै किसिमको दुःख लाग्दैन। तर देशमा हामी श्रमिकहरू शोषण भइरहेको छौँ भनेर हामीले राजनीतिक नारा लाउँछौँ। पक्कै पनि शोषण भइरहेको छ होला, यसमा चाहिँ हामी सबैले नयाँ श्रम ऐनले यो शोषणलाई कम गर्छ होला, तर रोजगारी सिर्जना गर्नु योभन्दा धेरै ठुलो चुनौती हो।
वरिष्ठ उपाध्यक्ष गोल्छाले श्रमिकको शोषण भइरहेको कुरा गर्न सरकारले रोजगारीको सिर्जना गर्ने चुनौतीलाई भने गम्भीरताका साथ नलिएको पनि स्पष्ट पार्नुभयो। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलर कमजोर बन्दै गएको छ। एक साता यता नेपाली रुपैयाँसँग डलर कमजोर हुँदै गएको छ।
नेपाल राष्ट्र बैंकले बिहिबारका लागि $1 बराबर 101 रुपैयाँ 96 पैसा बिक्री दर तोकेको छ। गएको सोमबार $1 बराबर 102 रुपैयाँ 50 पैसा थियो। एक साताको बीचमा नेपाली रुपैयाँ 54 पैसाले मजबुत भएको राष्ट्र बैंकले जनाएको छ। एक महिना अघि एक अमेरिकी डलर बराबर 104 रुपैयाँ 23 पैसा रहे पनि अहिले घटेर 101 रुपैयाँ 96 पैसा पुगेको छ। भारतीय अर्थतन्त्र बलियो हुँदै गएका कारण भारु मजबुत भएपछि यसको प्रभाव नेपाली रुपैयाँमा परेको राष्ट्र बैंकले जनाएको छ। नेपाली रुपैयाँ र भारु बीच स्थिर विनिमय दर भएका कारण भारु मजबुत हुन साथ नेपाली रुपैयाँ पनि बलियो बनेको हो। रिजर्भ बैंक अफ इन्डियाले बिहिबार $1 बराबर 63 रुपैयाँ 48 पैसा भारु विनिमय दर तोकेको छ। गत सोमबार 63 रुपैयाँ 92 पैसा भारु बिक्री दर तोकेको थियो। गत मङ्सिरमा डलर मजबुत भएपछि 110 रुपैयाँ 26 पैसासम्म पुगेको थियो। पछिल्ला महिनामा निरन्तर डलर कमजोर हुँदै गएको छ। 2072 सालको विनाशकारी महाभूकम्पले नेपालको पर्यटन व्यवसाय चौपट बन्यो। भूकम्पबाट केही तङ्ग्रिन लागेको व्यवसाय फेरि तराई मधेस आन्दोलन र भारतीय नाकाबन्दीले थिलथिलो पर्यो। सन् 2016 पर्यटन क्षेत्रका लागि निराशाजनक भए पनि 2017ले पर्यटन क्षेत्रका लागि आशावादी बनाएको छ।
नेपाल पर्यटन बोर्डका अनुसार सन् 2017मा 10,70,000 जना भन्दा बढी विदेशी पर्यटक नेपाल आएका छन्। यसअघि सन् 2012मा सबैभन्दा धेरै पर्यटक नेपाल आएका थिए। बोर्डसँग सन् 2012मा 8,03,092 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। सन् 2016मा 7,43,000 जना पर्यटक नेपाल आएका थिए। सन् 2016को पर्यटन संख्याको तुलनामा सन् 2017मा 40%ले पर्यटन आगमन वृद्धि भएको नेपाल पर्यटन बोर्डका पर्यटन सम्पदा तथा संसाधन महाशाखा निमित्त प्रमुख मणि लामिछानेको भनाइ छ।
कुल तपाईँको हाम्रो बाई इयर र बाई ल्यान्ड गर्दाखेरिमा चाहिँ करिब 10,70,000 भन्दा बढी पर्यटकहरू चाहिँ यो 2017मा नेपाल भ्रमण गर्नुभएको छ भन्ने डेटा छ। लास्ट इयर हामीसँग 7,53,000 आइपुग्नु भएको थियो भनेदेखि यसपालि चाहिँ तपाईँको 10,70,000 भनेको चाहिँ यो करिब करिब लास्ट इयरको भन्दा 40%भन्दा माथि चाहिँ बढोत्तरी भएको देखिन्छ।
नेपाल आउने पर्यटकमा हवाई मार्ग प्रयोग गर्नेको संख्या 8,79,316 छ। त्यस्तै स्थलमार्ग प्रयोग गर्ने पर्यटकको संख्या 1,69,000को हाराहारीमा भएको बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्कमा सन् 2017मा नेपाल घुम्न आउने सबैभन्दा धेरै भारतीय र चिनिया पर्यटक छन् भने संयुक्त राज्य अमेरिका तेस्रो, श्रीलङ्का चौथो र बेलायत पाँचौं स्थानमा भएको लामिछानेले बताए।
अब इन्डिया जहिले पनि नम्बर वानै छ एज अ भिजिटर्सको हिसाबमा। त्यस पछाडि चाहिँ हामीसँग चाइना र यो साल चाहिँ इन्ट्रेस्टिङली अब युएसए माथि आएको देखिन्छ। अमेरिका पहिला चाहिँ श्रीलङ्का हुन्थ्यो थर्ड पोजिसनमा, यसपालि अमेरिका माथि छ। अनि त्यसपछि श्रीलङ्का र युके गरिकन यिनीहरू चाहिँ टप 5 हाम्रा चाहिँ सोर्स मार्केटहरू अथवा चाहिँ टुरिस्ट जेनेरेटिङ मार्केट चाहिँ यिनीहरू भएको हाम्रो प्रारम्भिक तपाईँको डेटाले बताउँछ।
यसरी पर्यटकको संख्या आगमन वृद्धि हुनुमा तीव्र रूपमा गरिएको अन्तर्राष्ट्रिय स्तरको प्रचार प्रसार, बीबीसी, सीएनएन लगायतका सञ्चार माध्यममा नेपालबारे गरिएको विज्ञापन, बहुपक्षीय स्रोतको प्रयोगले पर्यटकको वृद्धि भएको बोर्डले जनाएको छ। विगतमा नेपाल आउने पर्यटक पदयात्राका लागि आए पनि हाल विलासी जीवनयापनका लागि आउने गरेका छन्। 400 बढी पर्यटन व्यवसायी र पर्यटन बोर्डको योगदानले नेपाल विश्व बजारमा स्थापित भइसकेको कारण आगामी दिनमा लक्ष्यमा पुग्न सहज हुने बोर्डको भनाइ छ। सन् 2018मा बढी मात्रामा पर्यटक भित्र्याउन भएका कार्यक्रमलाई विकास गर्दै लगिने भएको छ। भूकम्प पछिको पुनर्निर्माण र राजनीतिक स्थिरताको कारण बन्द हडताल कम हुँदा पर्यटकको आगमन संख्या वृद्धि भएको देखिन्छ। तर अथाह स्रोत र साधन भए पनि नयाँ गन्तव्यको अभाव र पर्यटन व्यवसायलाई व्यवस्थित तवरले सञ्चालन गर्न नसक्दा उचित लाभ लिन सकिएको छैन। त्यसैले सरकारले ऐतिहासिक धरोहरलाई समयमै पुनर्निर्माण गर्दै नयाँ पर्यटन गन्तव्यको खोजी गर्नु अपरिहार्य छ।
पुराना पर्यटकीय क्षेत्रको संरक्षण गर्दै नयाँ गन्तव्यको विकासमा लगेमा यो पेसा अझै प्रभावकारी बन्दै जानेमा कसैको दुई मत छैन। त्यसैले पर्यटन उद्योगलाई अझै सबल र सक्षम बनाउनमा ध्यान दिनु सबैको जरुरी छ।
पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्दोलनमा उत्रिएका युवा तथा विद्यार्थी संगठनले बिहिबार नेपाल आयल निगमलाई ज्ञापन पत्र बुझाएको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने र परिचय पत्रका आधारमा विद्यार्थीलाई सहुलियत दरमा खाना पकाउने ग्यास उपलब्ध गराउनु पर्ने माग गर्दै युवा तथा विद्यार्थी संगठनहरूले निगम समक्ष ज्ञापन पत्र बुझाएका हुन्। खाना पकाउने एलपी ग्यासमा भाव बढाउँदा जनताको भान्सामा प्रहार भएको उनीहरूको भनाइ छ। उनीहरूले विद्यार्थीलाई सहुलियत दरमा खाना पकाउने ग्यास उपलब्ध गराउने सरकार र विद्यार्थी संगठन बीचको सहमति कार्यान्वयन नभएकोमा पनि आक्रोश पोखेका छन्। ज्ञापन पत्र बुझाउँदै निगमका महाप्रबन्धक सुशील भट्टराईले अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्वचालित मूल्य निर्धारण प्रणाली अपनाइएकाले सोही अनुसार मूल्य समायोजन गरिएको बताउनुभयो। यसअघि अनेरा सोभियु, अखिल क्रान्तिकारी युवा संघ र वाइसिएल नेपालले पेट्रोलियम पदार्थमा भाव बढाएको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। आयल निगमका अधिकारीहरूलाई ज्ञापन पत्र बुझाउन काठमाडौँको बबर महल पुगेका युवा तथा विद्यार्थी संगठनले केही बेर नाराबाजी समेत गरेका थिए। अलैँचीको मूल्य बढेपछि इलामका किसान हर्षित भएका छन्। दुई साता यता अलैँचीको भावमा वृद्धि हुँदै जान थालेपछि इलामका अलैँचीको खेती गर्ने किसान खुसी भएका हुन्। अहिले अलैँची प्रतिमन 35,000 देखि 38,000 हाराहारीमा कारोबार भएको छ। भाव वृद्धि भएसँगै अलैँची कारोबारमा वृद्धि हुन थालेको छ। उचित मूल्यको पर्खाइमा रहेका किसानको अलैँची घरमै थन्किएको थियो। गत वर्षको तुलनामा भाव बढ्दै गएपछि किसानमा केही आशा पलाएको फुएतपाका कर्णबहादुर राईले बताउनुभयो। अलैँची व्यवसायी संघका अध्यक्ष विजय खाकीले अलैँचीको मूल्यमा क्रमिक सुधार हुन थालेको बताउनुभयो। यस वर्ष अलैँची कारोबार गत वर्षको तुलनामा आधा मात्र भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। इलाममा आर्थिक वर्ष 2073-74 मा 1700 हेक्टर क्षेत्रफलमा 576 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि एबीसी बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। काठमाडौँ उपत्यका लगायत देशैभरि चिसो बढेको छ। चिसोसँगै न्यानो कपडाको कारोबारमा समेत वृद्धि भएको छ। राजधानीका होलसेल तथा खुद्रा बजार लगायत बाटो छेउछाउका फुटपाथमा समेत जाडोका लागि कपडा किन्नेको भिडभाड बढेको छ।
चिसो बढेसँगै न्यानो कपडाको व्यापार बढेको छ। जाडोमा लगाइने लङकोट, ज्याकेट, स्वेटर, टोपी, ट्राउजरको बिक्री बढेको सपिङ मल तथा फेन्सी पसलहरूका सञ्चालकहरूले बताएका छन्। ग्राहकको चाप बढेसँगै अहिले व्यापारी बीच विभिन्न डिजाइनका कपडाको प्रदर्शनीमा होड नै चलेको देखिन्छ। आआफ्नो पसल अगाडि नयाँ नयाँ डिजाइनका जाडोका तयारी पोसाक झुन्ड्याउने कार्यमा पसलका कामदार व्यस्त छन्। ग्राहकहरूलाई जाडोमा कपडा देखाउन पसलेलाई भ्याइ नभ्याइ छ। पुसको सुरुवातसँगै चिसो बढ्न थालेको हो। मौसम विभागले उपत्यकाको तापक्रम अझै घट्दै जाने बताएको छ। जाडोयाममा व्यापार राम्रो हुने हुँदा व्यापारीका लागि आम्दानीको मौसम बन्ने गरेको हो। गत वर्षको तुलनामा यस वर्ष व्यापार राम्रो हुने अपेक्षा लिएको काठमाडौँ मलका एक व्यापारीले बताए।
चिसोमा हो, चिसोमा भनेको त अब अहिले चिसै छ तपाईँको। एक्चुअली भन्नुपर्दाखेरि र चिसो हुँदाखेरि अब न्यु अराइभल सामान पनि आइपुगेको छ। अहिले व्यापार ठिकै छ, राम्रै छ। यो वर्षको तुलनाभन्दा पनि तपाईँको यो वर्ष अलिकति इम्प्रुभ भएको हो।
सडकमा राखिएका कपडा पसलदेखि ठूला ठूला व्यापारिक महलहरूमा न्यानो लुगा किनमेल गर्ने घुइँचो लागेको छ। विशेष गरी सस्तो भएका कारण खुला तथा फुटपाथमा राखिएका कपडा विपन्न वर्गका लागि किनमेल गर्ने प्रमुख थलो बनेको छ। त्यस्ता पसलमा न्यानो कपडा किनमेल गर्नेहरूको भिड अत्याधिक बढेको देखिन्छ। व्यवसायीले स्वेटर र ज्याकेट लगायतका लुगा खरिदमा विशेष छुटको अफर राखेर ग्राहकलाई आकर्षित गरिरहेका छन्। यसले गर्दा दिनको 4000 देखि 5000 रुपैयाँसम्म आम्दानी हुने फुटपाथमा पसल सञ्चालन गर्दै आएकी एक व्यापारीले बताइन्।
त्यही रेगुलर कस्टमरले बढी व्यापार छ। अब दिनमा 8-10 जना 8-10 जना रेगुलर कस्टमर हुन्छ। त्यही हो, अब व्यापार राम्ररी भएको बेला चाडबाड बाहेक अरू बेलामा 3-4 हजार हुन्छ दिनको।
अन्य समयमा ग्राहक कुरेर बस्न बाध्य हुने पसलेहरू चिसो बढेसँगै आफ्नो व्यापार बढेपछि खुसी देखिएका छन्। ग्राहकको भिडभाडले व्यापारीको व्यापार पनि उकासिएको छ।
बुधबार दोहोरो अङ्कले घटेको शेयर बजार बिहिबार सामान्य अङ्कले सुधार आएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिन थालेपछि पछिल्ला दुई साता यता तीव्र उतार चढाव देखिएको शेयर बजारमा बिहिबार नेप्से तथा कारोबार रकम दुवै सुधार आएको छ। सरोकारवाला निकायहरू तरलता समस्या समाधान गर्न सक्रिय भएपछि शेयर बजार समेत सकारात्मक हुन पुगेको छ। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 7.22 अङ्कले सुधार आई 1423.83 अङ्कले सुधार आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचक 20.63 अङ्कले गिरावट आई 1416.61 अङ्कले गिरावट आएको थियो। यसैगरी बिहिबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा समेत सुधार आएको छ। बिहिबार व्यापार, होटल र विकास बैंक बाहेक सबै समूहका सूचकहरूमा सुधार आएको छ। बिहिबार 159 कम्पनीहरूको कारोबारबाट 13,60,000 भन्दा बढी कित्ता सेयर किनबेच भयो। यसैगरी कुल 5,223 कारोबार संख्याबाट 54,20,69,755 रुपैयाँ बराबरको कारोबार भयो। बिहिबार मल्टिपर्पोज फाइनान्स, अपी पावर कम्पनी, छिमेकी लघुवित्त विकास बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै एसियन लाइफ, सहयोगी विकास बैंक, नयाँ नेपाल इन्सुरेन्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पाँचौं दिन बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार स्थानीय बजारमा सुनको मूल्य 200 रुपैयाँले घटेर प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य 59,000 रुपैयाँ कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 55,500 रुपैयाँ कायम भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य भने स्थिर छ। बिहिबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारल $67.84 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।